दर्शकवृन्द, कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री इशोर पोख्रेलले आफ्नो पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आलोपालो सरकारको नेतृत्व गर्ने कुनै सम्झौता नभएको दावी गरेका छन्। विराटनगर विमानस्थलमा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै उनले दुवै अध्यक्षबीच पार्टी एकीकरणका बेला त्यस्तो कुनै पनि सहमति नभएको बताएका छन्। कार्यवाहक प्रधानमन्त्री पोख्रेलले दुवै अध्यक्षबीच दैनिक भेटघाट र पार्टीका विषयमा छलफल भइरहेको बताएका छन्। उनले दुवै पार्टी अलग अलग पृष्ठभूमिबाट आएका हुनाले पार्टीभित्र छलफल र बहस हुनु सामान्य कुरा भएकोले यसलाई हामीले विवाद भन्न नमिल्ने विचार राखेका छन्। अखबारमा आएका दुवै अध्यक्षबीच विवाद सम्बन्धी समाचारमा सत्यता नभएको टिप्पणी गर्दै उनले आवश्यकता अनुसार दुवै अध्यक्षले पार्टीको कामको जिम्मेवारी लिन सक्ने घोषणा गरेका छन्। रक्षा मन्त्री पोख्रेलले नेकपा विपक्ष समूहले राखेको शर्तको आधारमा वार्ता हुन नसक्ने स्पष्ट पारेका छन्। उनले भने, शान्तिपूर्ण मूलधारको राजनीतिमा आउनेलाई सदैव स्वागत गर्दछौँ। उनले सभामुख कसलाई बनाउने सम्बन्धमा पनि पार्टीभित्र कुनै छलफल नभएको प्रश्न पारेका छन्। दर्शकवृन्द, अश्लील शब्दहरू प्रयोग गरी गीत गाउनुका साथै प्रहरीको युनिफर्म दुरुपयोग गरेको अभियोगमा भिटेन उर्फ समीर घिसिङ लामालाई बिहिबार प्रहरीले पक्राउ गरेको छ। उनी हामी जस्तै त हो नि ब्रो बोलको गीतबाट लागु औषध गाँजा सेवन गर्न प्रोत्साहित गर्ने तथा समाजमा अपाच्य अश्लील शब्दहरू प्रयोग गरी गीत गाउनुका साथै प्रहरीको युनिफर्म लगाई लागु औषध सेवन गरिरहेको फोटो आफ्नो फेसबुकमा राख्दै भनेको भन्दै प्रहरीले पक्राउ गरेको छ। उनको पक्राउ पश्चात सामाजिक सञ्जालमा उनको पक्ष र विपक्षमा तर्क वितर्क भइरहेको छ। एकातिर र्याप भजन जस्तो नभएको भन्दै भिटेनलाई प्रहरीले समातेको कुनै पनि औचित्य नभएको बताएका छन्। यस्तै अर्का थरीले भने फेरि सामाजिक सञ्जालमा संस्कारमाथि आँच आएको भन्दै भिटेनलाई कारबाहीको माग गरिरहेका छन्। केही दिन अघि मात्र गायक दुर्गेश थापालाई प्रहरीले पक्राउ गरेको थियो। थापाले तिहार विशेष गीतमा सामाजिक संस्कार र मर्यादा विपरीत शब्द हालेको उजुरी आएपछि प्रहरीले पक्राउ गरेको हो। प्रहरीको पोसाकको दुरुपयोग गर्नु गैरकानुनी मानिन्छ। भिटेनले प्रहरी पोसाकको पनि दुरुपयोग गरेको प्रहरीले जनाएको छ। भिटेनले महिलामाथि पनि प्रहार गरेका छन्। महिलालाई माल भन्नु आपत्तिजनक रहेको कतिपयको ठम्याइ छ। यसैबीच यतिखेर सामाजिक सञ्जाल भिटेनको पक्राउ पश्चात निकै तातेको छ। पत्रकार नारायण अमृत लेख्छन्, र्यापमा माधव घिमिरेका अलङ्कार खोजेको हुँदैन। र्याप सङ्गीतको जनरा बुझे मात्र पनि भिटेनलाई बुझ्न सकिन्छ। उनी थप्छन्, संस्कृतिका ठेकेदारहरूले के बुझ्न जरुरी छ भने र्यापरलाई थुनेर समाज स्वच्छ हुँदैन। हाम्रो समाज र सत्ताको खराबी अरू ठाउँमा पनि छ। यस्तै स्तम्भकार तथा लेखक खगेन्द्र सङ्ग्रौलाले पनि भिटेनको बचाउ गरेका छन्। उनले भने, हुँदाहुँदा नेकपा डबलको हैकममा पनि अब सुन्दर र कुरूप एवं श्लील र अश्लील कला छुट्याउने कलाकारलाई पक्रिने र दण्ड दिने पनि पुलिस। यसैबीच चौतर्फी विरोधका बावजुद सरकारले प्रहरीले भिटेन पक्राउलाई बचाउ गरेको छ। सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले हरेक जनताले सामाजिक मूल्य मान्यताको पालना गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल र भाषाबारे नेपाली शब्दकोश हेर्नुहोस्, नेपाली समाजमा जङ्गली होइन, जहाँ जे बोले पनि हुने। उनले भने, कुनै पनि समाजको मूल्य पद्धति हुन्छ, त्यसलाई भत्काउन नखोजौँ। हामीले उठ भने उठ, बस भने बस भनेको होइन। उनले भने, कला, गला, साहित्य वा आविष्कारलाई योगदान दिने हो भने गर्नुहोस्, नगर्नु भनेकै कुरा नगरी हुन्न भन्ने हो भने त मान्छे मारेर जलाए पनि ठिकै छ, मनपरी गरेको पनि ठिकै छ, अर्काका छोरीचेली झम्टेको पनि ठिकै छ भन्नु पर्यो। दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालतले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप अनुसन्धानका लागि थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले बिहिबारका दिनदेखि लागू हुने गरी 7 दिन हिरासतमा राख्न अनुमति दिएको अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिए। उनका अनुसार महरालाई डिएनए परीक्षणका लागि रगत उपलब्ध गराउन समेत अदालतले आदेश दिएको छ। यसअघि यही कार्तिक 2 गतेदेखि लागू हुने गरी 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। निवर्तमान सभामुख महरालाई गत 28 असोजमा 29 गतेसम्मका लागि 13 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। सांसद सचिवालयका एक महिला कर्मचारीलाई दुर्व्यवहार गरेको अभियोगमा गत असोज 19 गते काठमाडौँ जिल्ला अदालतले महरालाई हिरासतमा राख्न अनुमति दिएको थियो। दर्शकवृन्द, निवर्तमान सभामुख कृष्णबहादुर महरालाई 3 हप्ता हिरासतमा राखेपछि अब अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने या धरोटीमा रिहा गर्ने बारे फैसला गर्न सक्छ। प्रहरी नियन्त्रणमा रहेका महरामाथि किटानी जाहेरी दिने रोशनी शाहीको बयान फेरिएपछि उनी नै बचाउमा लागेको स्पष्ट सकेको छ। रोशनीले आफूले आवेगमा आएर आरोप लगाएको र प्रहरीको करकापमा किटानी जाहेरी दिएको बयान अदालतमा दिइसकेकी छिन्। उनले आफू डिप्रेसनको रोगी समेत भएको बताएकी छिन्। आफूलाई गलत देखाएर महरालाई जोगाउन खोज्नुको बयानका आधारमा अदालतले फैसला गरेमा महरा छुट्ने र रोशनी जेल जान सक्ने अवस्था बन्न सक्छ। कसैलाई गलत आरोप लगाएर बलात्कार जस्तो मुद्दामा फसाउनु नै गैरकानुनी हुन्छ। रोशनीको बयान अनुसार उनले गैरकानुनी कार्य गरेका छिन्, त्यसकारण पनि उनी दोषी ठहरिएर जेल जाने अवस्था आउन सक्छ। जबरजस्ती प्रयासको अभियोगमा उजुरीकर्ता रोशनी शाही नै बयान फेरेर उनको समर्थनमा अदालतमा उपस्थित भएपछि घटनाले नयाँ मोड लिइसकेको थियो। आउँदो हप्ता यो मुद्दामा महरा पूर्वपक्षका लागि थुनमा रहने या जमातमा रिहा हुने टुङ्गो लाग्न सक्ने देखिएबाट घटनाबारे शङ्का उपशङ्का बढिरहेका छन्। तर पीडितले बयान फेरे पनि पीडकलाई जोगाउन नसकिने धेरै घटनाहरू घटिसकेका छन्। निवर्तमान सभामुख कृष्णबहादुर महरा प्रकरणमा के हुने हो बाँकी छ। उनलाई जसले जबरजस्तीको अभियोग लगाइन् उनी नै जोगाउन सक्रिय भइन्। अभियोग लागेर सूचना बाहिर ल्याएको भोलिपल्टबाट बदलिएकी रोशनी शाही 3 कार्तिकमा महराकै पक्षमा उभिन्, त्यो पनि अदालतमा। पीडित भनिएकी रोशनी शाही पीडकलाई नै जोगाउन लागि पर्नुको रहस्य के हो? महराले उनीसँग पारिवारिक सम्बन्ध रहेको सरकारी वकिलको कार्यालयमा बयान दिएको बुझिएको छ, जबकि विगतमा चिन्दिन भन्थे। महरा उनको कोठामा पुगेको अस्वीकार गर्दै आएका थिए। बयानका क्रममा कोठाको क्षेत्रसम्म पुगेको स्वीकार गरे। यसले घटनामा महराले कानुनी तरिकाले जोगिने मार्ग अपनाएको देखिन्छ। आवेगमा आएर रोशनी शाहीले बाहिर ल्याएको एउटा घटनाले निवर्तमान सभामुख कृष्णबहादुर महराको राजनीतिक जीवन नै ठूलो धक्का पुगेको छ। तर घटना लगत्तै उल्टै महरालाई निर्दोष भन्दै आएकी रोशनी शाहीले 18 असोजमा प्रहरीमा पुगेर आफूमाथि जबरजस्तीको प्रयास गरिएको भन्दै किटानी दिएकी थिइन्। 12 असोजको राति आफूमाथि जबरजस्ती भएको दावी गरेकी रोशनीको न त स्वास्थ्य जाँच गरिएको थियो न त घटनास्थलको प्रहरीले अनुसन्धान गम्भीरताका साथ गरेको नै छ। रोशनी उल्टै आफूले आवेगमा आएर बोलेको भन्दै सच्याउन थालिन्। उनले सामाजिक सञ्जालमा महरा विरुद्ध लेख्ने र बोल्ने विरुद्ध लेखिरहन्। यसबीच 18 असोजमा एउटा आश्चर्यजनक कदम चालिन्। उनले महरा विरुद्ध किटानी जाहेरी दिइन्। जाहेरीमा आफूमाथि जबरजस्ती प्रयास मात्र भएको उल्लेख थियो। यो योजनाबद्ध तरिकाले हालिएको किटानी जाहेरी हो भन्ने कतिपय कानुनका जानकारको भनाइ छ। किटानी जाहेरी दिनुपर्ने बाध्यताकारी अवस्था रोशनीलाई परिसकेको थियो। अन्तर्राष्ट्रिय समुदायले पनि यो घटनातर्फ सङ्केत गर्दै बोलेपछि रोशनीले जाहेरी नदिई प्रहरी आफै अगाडि बढ्नुपर्ने अवस्था बनेको थियो। यस अवस्थामा रोशनीले मुद्दा कमजोर बनाउन किटानी दिएकी थिइन्। दर्शकवृन्द, प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले आफूसँग पटक पटक गरेको सहमति कार्यान्वयनमा उदासीनता देखाएको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका अन्य नेताहरूसँग छलफल र भेटघाट बढाएका छन्। पछिल्लो समय दाहालले प्रधानमन्त्री सहित नेकपा शीर्ष नेताहरूलाई छुट्टा छुट्टै भेटेर आफूहरूबीच भएको सहमति कार्यान्वयनमा ओली अग्रसर नभएको गुनासो गर्न थालेका छन्। अब उहाँसँग फेरि अर्को लिखित सहमति गर्नुपर्ने बेला भएको छ। असहमतिका सबै विषयमा प्याकेजमै समझदारी गर्नुपर्छ भन्ने मेरो लाइन हो, अध्यक्ष दाहालको भनाई उद्धृत गर्दै उनी निकट एक स्रोतले खरो अनलाइन टिभीलाई जानकारी दिएको छ। अध्यक्ष दाहालले समझदारी गर्न खोजेको प्याकेजभित्र के के पर्छन् त? स्रोत भन्छ, प्याकेजको 1 नम्बर बुँदा दुई अध्यक्षको जिम्मेवारी बाँडफाँड हो। 2075 जेठ 2 गते पार्टी एकीकरणको निर्णय हुँदा दुई अध्यक्षले सहमतिका आधारमा सरकारको आलोपालो नेतृत्व गर्ने सहमति गरेका थिए। केही अघिसम्म दाहालले प्रधानमन्त्रीले यो सहमति कार्यान्वयन गर्नुपर्ने बताउँदै आएका थिए। तर गत साउन अन्तिम साता दुई अध्यक्षबीच फेरि सहमति भयो। उक्त सहमति पनि कार्यान्वयन गर्न ओली तत्पर नभएपछि दाहालको छटपटी बढेको हो। साउनमा उनीहरूबीच पार्टी सञ्चालनको कार्यकारी अधिकार दाहाल र सरकार सञ्चालनको जिम्मेवारी ओलीले लिने अनौपचारिक सहमति भएको थियो। उक्त सहमति भदौ सुरुदेखि नै कार्यान्वयन गर्ने बाचा गरे पनि अहिले त्यो विषयमा ओलीले कुरै गर्न नचाहेको दाहालको गुनासो छ। छलफलका लागि प्रधानमन्त्री निवास बालुवाटार त दिनै जसो जान्छु, कहिलेकाहीँ त दिनमा दुईपटक पनि पुग्छु। भेटघाटको लगभग 75% समय उहाँको कुरा सुनेरै जान्छ। विषयमा प्रवेश गर्ने बित्तिकै भोलि फेरि भेटौँला भन्नुहुन्छ एक शीर्ष नेताले। हालै दाहालले यस्तो कुरा गरेको बताउनु भएको छ। ती नेताले खरो अनलाइन टिभीलाई बताए अनुसार अब दाहाल प्रधानमन्त्री ओलीसँग अन्तिम सहमति खोज्ने मनस्थितिमा छन्। उनका अनुसार दाहालले आफूहरूको जिम्मेवारी बाँडफाँडसँगै मन्त्री परिषद पुनर्गठन, सभामुख चयन, संवैधानिक तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा नियुक्ति, राजदूत नियुक्ति र पार्टी एकीकरणका बाँकी काम एकमुष्ट टुङ्ग्याउन चाहेका छन्।
यी विषयको छिट्टै टुङ्गो लगाउने चाहना प्रधानमन्त्रीको पनि हो, तर उहाँ एकतर्फी रूपमा निर्णय गर्न खोज्नुहुन्छ, दाहालले गुनासो गरेका छन्। वरिष्ठ नेता माधव कुमार नेपालसँग सोमबार साँझ भएको भेटमा पनि दाहालले प्रधानमन्त्रीले धोका दिएको गुनासो गरेका थिए। नेता नेपालले एक व्यक्ति एक पदको कुरा आफूले उठाउँदा दाहालबाट पनि साथ नपाएको जवाफ दिएका थिए। नेपालको भनाइ उद्धृत गर्दै एक नेताले भने, तपाईहरू दुईजना सँगै हुँदा मलाई एक्ल्याउनुहुन्छ, अहिलेसम्म जे गर्नुभयो सहेर बसे, अबका निर्णयमा पनि एकलौटी भयो भने राम्रो हुँदैन। जवाफमा दाहालले आफू न्यायोचित बाँडफाँडको पक्षमा रहेको बताएका थिए। लामो समयदेखि पार्टी केन्द्रीय र स्थानीय समिति बैठक नबोलाएका अध्यक्षले सचिवालय बैठक समेत नडाकेको नेपालको गुनासो थियो। पार्टीले गरेका निर्णय कार्यान्वयन हुन नसकेमा वामदेव गौतमले समेत गुनासो गर्न थालेपछि दाहाल नेपाल गौतम गठबन्धन बन्न सक्ने आकलन भएको छ।